माननीय क्याप्टन पुर्ण लिम्बू अगाडि बढिसक्नुभयो।
तलबाट हेर्दा भन्दा त्यहाँ त फ्ल्याट छ। अब कस्तो किसिमले कसरी बनाउन सकिन्छ
यो ठाउँ चाहिँ मामा हाम्रो दिपेन्द्र मामा, हाम्रो दिपकजी अनि हाम्रो काका नाप्दै हुनुहुन्छ यहाँ।
अब हजुरहरूले यति बल गरिदिनु भयो, म यति खुसी, एकदम खुसी छु म चाहिँ।
किडनी दुइटै फेल भएको हुनाले उहाँले जुन फुच्चुको बाबाले दिएर अहिले अलि सुधार भएको अवस्था छ, ट्रान्सप्लान्ट भइसकेको छ।
ए ट्रान्सप्लान्ट गरेको छ होइन?
अब सहज ढङ्गको बिरामीले हिँड्ने खालको बाटोहरू बनाउनलाई चाहिँ खर्च बढी लाग्ने देखियो। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीहरूले सल्लाह गर्नै पर्छ, कुन खालको संरचना बाट यसलाई समेट्ने भन्ने कुरा चाहिँ।
सेन्सर एपोलोजी सबैले।
एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हाम्रो वडा अध्यक्षज्यू पनि आउनुभएको जस्तो लाग्छ मलाई, अनि सम्पूर्ण अरू
र यतिखेर यो जनजागरण आधारभूत विद्यालय धरान 20 नमुना टोलमा नवौँ वार्षिकोत्सव एवं भवन उद्घाटन सम्मान कार्यक्रम रहेको छ। यो कार्यक्रममा माननीय क्याप्टन पूर्णप्रसाद लिम्बू यसरी बोलिरहनु भएको छ।
जनप्रतिनिधिज्यूहरू, सङ्घ संस्थाबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, अनि हाम्रा एज अलवेज हाम्रो पत्रकार मित्रज्यूहरू, अनि हाम्रा भविष्यका कर्णधार हाम्रा सानसाना भाइ बहिनीहरू, अनि सबैलाई मेरो एकमुष्टमा नमस्कार छ अनि यहाँहरूलाई स्वागत छ।
उहाँको यतिखेर सदन छोडेर यहाँ आउने बित्तिकै अत्यन्त धेरै दौडधुप सुरु भएको छ र यो सँगै आज उहाँ विशेष गरेर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ र यो सँगै अर्को कार्यक्रम पनि रहेको छ। धनकुटा सङ्खुवासभा हिजो पुग्नुभयो र आज फेरि यहाँ आइपुग्नु भएको छ र यो सँगै आज उहाँको दिनभरिको यो गतिविधिहरू समेटेर म पनि यहाँ उहाँसँगै छु। गोर्खा पिस फाउन्डेसनको प्रमुख भएको हिसाबले यिनै विषयहरू राख्नेछु, मसँग रहनुहोला है त।
म आज धेरै कुराहरू भन्न चाहिनँ, कारण मात्रै धन्यवाद मात्रै यहाँ।
दर्शक महानुभाव, माननीय क्याप्टन पुर्ण लिम्बू सम्मानित हुँदै हुनुहुन्छ
सम्पालन प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य ऐन्द्र विक्रम बेगा, विशिष्ट अतिथि कार्यवाहक नगर प्रमुख नन्दलाल यादव अध्यक्ष विद्यालय व्यवस्थापन समितिमा उपस्थित छ।
र यो गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा यो विद्यालयको भवन निर्माण भएको छ यहाँ।
प्रमुख अतिथि र हाम्रा अतिथिगणहरूलाई
र यो सँगै अहिले सम्मान गर्ने कार्यक्रम यहाँ देखिरहनु भएको छ।
सबैले हामीले ताली बजाउनेछौँ। यसपछि हाम्रा Gorkha Peace Foundation UK chairman Bhimraj तुम्मान्तेज्यूको पनि।
अहिले हामी चाहिँ भेरेटार आइपुगेका छौँ। हाम्रो आज चाहिँ नयाँ गुरुजी पनि हुनुहुन्छ है, होइन? तपाईँले धेरै चिन्नुहुन्छ, मिडियामा आउनु नमान्ने मान्छे हाम्रो दिपकजी। गजब छ होइन दिपक सर भेरेटार?
खै त आगो फुके जस्तो छ हौ यहाँनिर त।
र आज हामी गोर्खा पिस फाउन्डेसन युकेको एउटा अर्को प्रोजेक्टमा हामी जाँदैछौँ। भेरेटार आइपुग्यौँ र माननीय क्याप्टन पुर्ण लिम्बुको दौडधुप तपाईँले देखिहाल्नु भएको छ भिडियोमा। अघि पनि एउटा विद्यालय भवन हस्तान्तरण उद्घाटन गरेर अहिले हामी रवि राखे सडक खण्ड प्रवेश गर्दैछौँ र हामी लोकेसनमा जाँदैछौँ अहिले। दर्शक महानुभाव, यतिखेर हामी यहाँ सामेवा चौबिसे गाउँपालिका वडा नम्बर 8 सामेवा भन्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ माननीय क्याप्टन पुर्ण लिम्बू अनि हाम्रो डिजाइनर गोपाल राई दाई हुनुहुन्छ। यतातिर हाम्रो दिपेन्द्र मामा इन्जिनियर र यता हाम्रो काका पनि हुनुहुन्छ आज, र हाम्रो सोल्टिनी पनि हुनुहुन्छ है। आज चाहिँ हाम्रो टिममा यति धेरै धरानबाट हामी आइपुगेका छौँ। र खास गरेर चाहिँ आज यो अलिकति मामा थोरै हजुर के यहाँको परिचय भनिदिनुहोस् न
उहाँले भनिदिनुहुन्छ होला सर अलिकति।
24/8 भीमबहादुर कार्की।
तपाईँको न। हजुर हजुर हजुर
यस पहिला जिडब्लुटीको खानेपानीमा नि अध्यक्ष गरेको, अहिलेसम्म कार्यरतै छु।
हजुर
र यो एलिना लिम्बुको सुरुवातदेखि नै केही रकम सङ्कलन गरिवरी त्यो ठाउँसम्म सहयोग गरेर पुर्याइएको छ।
हजुर
साथै हाम्रो युके फाउन्डेसनको प्रतिनिधित्व के पो आउनुभएको थियो, हाम्रो piece Founder युकेबाट आउनुभएको थियो, उहाँसँग यो कुरो मैले नै राखेर त्यस पश्चात यो कार्यक्रम क्रमिक रूपले भइरहेको जानकारी गराउँछु।
Gorkha Peace Foundation UK. अहिले उहाँ कता हुनुहुन्छ? काठमाडौँ हुनुहुन्छ होइन?
काठमाडौँ
किडनी पेसेन्ट, अनि किडनीको उयो चाहिँ अलिक भनिदिनुहोस् न, अहिले कस्तो हुनुहुन्छ उहाँ?
के बिरामी
किडनी दुइटै फेल भएको हुनाले उहाँले जुन फुच्चुको बाबाले दिएर अहिले अलि सुधार भएको अवस्था छ, ट्रान्सप्लान्ट भइसकेको छ, लगभग 3 महिना भइसकेको छ।
ए ट्रान्सप्लान्ट गरेको छ होइन?
ए।
एलिना राई, ए एलिना लिम्बू, अनि आमाको नाम दिलकुमारी लिम्बू।
एलिना लिम्बू, दिलकुमारी लिम्बू।
अनि उहाँहरूको अब बस्ने उस नभएर यहाँ
केहीसम्म काहीँ केही नभएको हुनाले यहाँबाट सकेसम्म चन्दा सङ्कलन गरेर यो ठाउँसम्म आइपुगेका छौँ।
भनेपछि घर बनाउने कुरा छ होइन?
अब यो जग्गा पनि हाम्रो के अरे डम्बर सरहरूले दिनुभएको होइन, हरि सरहरू यो को होला?
घर बनाउने कुरा छ। डम्मरको पहलबाट दिलीप कुमार सुब्बा युङसाङले जग्गा दान गर्नुभएको 4 आना 2 पैसा छ।
हजुर। कति छ जग्गा चाहिँ? 4 आना 2 पैसा। र यो जग्गा हो
यो ठ्याक्कै यहीँ छ,
भनेपछि यो रोडले नै भेट्छ?
भेट्छ। अलिकति अगाडि ओइलेनी छ,
हजुर।
पछाडि चाहिँ नम्बरी छ।
ए
अनि यहाँ चाहिँ अब गोर्खा पिस फाउन्डेसनले हाम्रो चेयरम्यान भीम तुम्बाम्पेज्यू पनि अस्ति आएर जानुभयो।
जानुभयो
अनि यहाँ चाहिँ गोर्खा पिस फाउन्डेसनले अब उहाँलाई घर बनाइदिने, उहाँ जुन चाहिँ अहिले किडनी पेसेन्ट हुनुहुन्छ उहाँलाई, अनि उहाँहरूकै पहलमा यो छिमेकीहरूको पहलमा चाहिँ अब पिस फाउन्डेसनले चाहिँ घर बनाइदिँदै हुन्छ।
पहलमा
हस्। दर्शक महानुभाव, हामी उहाँ चाहिँ मृगौला पीडित पनि हुनुहुँदो रहेछ र यो ठाउँमा चाहिँ
माथि हेर्ने
इन्जिनियर राई र डिजाइनर गोपाल राई पनि आउनु भएको छ। हामी यहाँ फिल्डमा जानेछौँ।
आइसके।
कताबाट पस्ने?
तपाईँको त्यो पिलोबाट त्यो जहाँ आउँछ माथि नै पिला छ।
यता हो जग्गा
होइन, माथि माथि यो माथि
यहाँ चाहिँ फ्ल्याट छ
यहाँ अलिकति
अब हामी उकालो चढ्दैछौँ। हाम्रो माननीय क्याप्टन पूर्ण लिम्बू अगाडि बढिसक्नुभयो।
तलबाट हेर्दा भन्दा त्यहाँ त फ्ल्याट छ। अब कस्तो किसिमले कसरी बनाउन सकिन्छ यो
यो ठाउँ चाहिँ मामा? ओहो, मजाको ठाउँ रहेछ त। ल,
गर्दाखेरि अब तलबाट हेर्दाखेरि चाहिँ अलिकति स्टिप देखियो, तर यहाँ माथि त राम्रै छ।
भिड देखिन्छ।
तर यो त अलिक क्वेसन चाहिँ के भयो भने अब डिसेबल भन्दा पनि डिसेबल पनि चाहिँदैन होला, किडनी पेसेन्ट निको भयो भने त मलाई त पछि त राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई। कि अब पुरा फुल रूपमा डिसेबल फ्रेन्डली घर नै चाहिन्छ।
यसमा यस्तो हुन्छ हाइड्रो
यता आउँदैन, ठ्याक्कै
हजुर कता आउँछ?
कता हो लोकेसन?
लोकेसन चाहिँ यतै छ क्या।
यता आउँछ।
तपाईँको यो आसपासबाट यहाँ मुनि त्यो अहिलेको किलोदेखि यसो आएर ठ्याक्कै यहाँ रुखसुख काटिदिइसक्नु भएको छ नि त।
किने पनि हुन्छ
ठ्याक्कै यो हो, किलै ठोक्या छ नि, उता होइन
यहाँबाट यता
ए
यता चाहिँ यस्तो।
यस्तोबाट
त्यो चाहिँ यता किन पल्लो छेउ र वल्लो छेउ चाहिँ कता कता भेट्यो?
यहाँ किलै छ नि ठ्याक्कै। ऊ यहाँ छ, ऊ त्यो किलो छ
हजुर,
ए यो त्यहाँदेखि सिधा रहेछ भने यो थुमको भेट्यो
त्यहाँबाट थुमको भेट्छ, उता भेट्दैन।
यहाँ उठेको
यता चाहिँ नम्बरै दिनुभएको छ।
भनेपछि उहाँको अब घर बनाउनु मिल्ने जग्गा चाहिँ यहीँबाट सुरु भयो।
यो लगभग यहाँसम्म ओइलेनी आउँछ, अनि बाँकी रहेको घर बन्ने भनेको यहाँ।
हजुर, यहाँ यता चाहिँ कतासम्म? यता चाहिँ
यहाँ नि किलो ठोक्या छ, त्यहाँ कहाँनिर किलो छ बुझ्नु हो, माथिसम्म पो छ त।
ए त्यहाँसम्म। अनि यता चाहिँ
यता त्यसकै सिधा आउँछ, यहाँ त्यसको 30 फिटले ठ्याक्कै आउँछ क्या।
यसको 30 फिट यता। ए ल,
त्यो किलोदेखिको
भनेपछि यो हाम्रो मामाहरू उभिनु भएको ठाउँ ठ्याक्कै पर्दो रहेछ। त्यो सिधा हो नि त।
यहाँ
यस्तो सिधा छ।
जस्तो तपाईँको पछि के उहाँको यहाँ घर बनेपछि यसो ओह्रालो झर्ने बाटो उतातिर?
तपाईँको यहाँ आँगन बन्छ, थोरै ओइलानी छ, घर बन्ने चाहिँ यहाँ हो क्या, ठ्याक्कै यही एरिया हो।
हजुर,
अनि यहाँ पस्ने बाटो त समस्या देखियो।
तपाईँको यो खारेपछि सट्टै खारेर यो वाल
हारेर रहेछ त
खारेर बाटोमा।
कस्नुपर्छ, वाल कस्नुपर्छ।
ऊ गर्दा हुँदो रहेछ त। त्यो आँगन स्टेप तल, घर स्टेप माथि। उहाँ फुल्ली डिसेबल होइन, will chair disable, किन उहाँ ट्रान्सप्लान्ट भएर अहिले रिकभरी फेजमा रहेछ कि।
अब हिँड्नुहुन्छ।
होइन, will chair पर्दैन नि, ए मजाले हिँड्छ नि।
त्यही भएर।
दर्शक महानुभाव, यसरी हामी चाहिँ आज यो ठाउँमा आइपुगेका छौँ साम्मेवा। यो चाहिँ गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा चाहिँ यो एकजना जो
अरे बा गोर्खा पिस
एलिना लिम्बूको घर बन्दैछ यहाँ।
बन्नेवाला।
अब बन्नेवाला नै बन्दैछ, बनाउने मान्छे सायद हाम्रो दिपक सरै पनि हुनसक्छ। यसरी हामी यहाँ चाहिँ अहिले यो ठाउँमा आइपुगेका छौँ हामी। यो चाहिँ अत्यन्त मुनि चाहिँ रवि राके सडक खण्ड पर्छ। यतिखेर हाम्रो दिपेन मामा सर्वेको क्रममा आइपुग्नु भएको छ, यस्तो चढिसक्नु भएको छ माथि।
ल अहिले म भरे हेर्छु ल, फोन गर्छु ल। काम गर्ने तल हो। ल अहिले राख्छु ल, म घरमा फोन गर्छु। हेर्छु बाटोमा पानी लिएर आउँछु ल।
हाम्रो दिपेन्द्र मामा, हाम्रो दिपकजी अनि हाम्रो काका नाप्दै हुनुहुन्छ यहाँ।
तलतिर आउँछु ल। अनि यस्तो गएपछि यसो उकालो आउनु पर्ने होला नि त।
समुद्री सतहबाट 1800 मिटरको उचाइमा रहेको यो ठाउँमा अब अहिले चाहिँ यसरी यो नाप राम्रो सर्वे भएको छ र अब कस्तो खालको संरचना बन्छ, कस्तो घर बन्छ भन्ने कुरा तपाईँलाई म जानकारी दिने नै छु अहिले।
त्यसो भने त यसो हुन्छ।
ल ए यहाँको परिचय भनिदिनुहोस् न।
हजुर नमस्कार।
हजुर,
हजुर नमस्कार, मेरो नाम चाहिँ पूर्णिमा लिम्बू। अनि के
यो अहिले यो जग्गा यो बिरामी हुनुहुन्छ नि, को भयो उहाँको नाम?
यो बिरामी चाहिँ एलिना लिम्बू।
उहाँ कति उमेरको हुनुहुन्छ?
नानी अहिले कति 60 सालको भनेपछि 59 सालको
ए
अहिले 83।
21-22 वर्ष उमेर पुग्यो होला हाम्रो नानी।
दुइटै किडनी फेल भएको है?
पहिले सानो सानो 6-7 वर्ष उमेरदेखि नै 5-6 वर्षदेखि उमेर नै अब हामी यहाँ सँगै नै मेरो मालिक सानो सानो फ्याक्ट्री थियो, चलाएर बसेको सानो सानो नै थियो नानी। त्यतिखेर नै उसको चाहिँ अलिकति बेहोस हुने, टाउको दुख्ने त्यस्तो त्यस्तो भएको थियो। तर पनि धनकुटा ठुलो बुवासँगै बसेर पढ्दै त्यतै त्यो चाहिँ निको भयो। त्यस पछाडि 81 पछि 8-9 पढ्दा पढ्दै 81 नानीलाई चाहिँ रोग पत्तो लाग्नुलाई नै एकदम 2 वर्ष लाग्यो।
हजुर,
नानीले एकदम घोपा क्याम्पमा एक वर्ष काठमाडौँ राखेर हामीले उपचार गऱ्यौँ। सक्दो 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 रोग बल्ल बल्ल पत्तो लाग्यो। अनि इसेलिया रोग भन्ने खालको पत्तो लाग्यो।
इसेलिया।
अनि हामी जे होस् हामीले उपचार गर्नै नसक्ने स्थिति नै भनौँ न, थाम्नै नसक्ने।
हजुर,
अनि त्यस हुनाले सारा संसार दुनियाँ आफन्तदेखि लिएर सारा संसार इष्टमित्रदेखि लिएर दुनियाँ देश विदेश दुनियाँ सारा संसारले नै बल गरेर हाम्रो नानीलाई सबै दुनियाँ साराले नै के अरे बचाउनुको लागि नानीलाई के अरे सबैले नै अब सहयोग गर्नुभयो। कोहीले पैसा, कोहीले के उता उति सबै त्यसरी गर्दा गर्दै धेरै सङ्घर्ष गऱ्यौँ। मेरो छोरी नानी जे होस् के अरे एकदम आँटिली नआत्तिने एकदम हिम्मतवाला नानी भएर मात्रै पनि बाँचेको होला जस्तो लाग्छ मलाई। एकदम साह्रो साह्रो भयो, हामी पनि एकदम आत्तियौँ, तैपनि ऊ नआत्तिने। त्यसले गर्दा नानीले पनि रोगबाट धेरै सङ्घर्ष गर्नुभयो हाम्रो नानीलाई। त्यो अनुसार सफल पनि भयो। अहिले बाबासँग चाहिँ मृगौला दिनु मिल्यो।
ए
अनि खुसी लागिरहेछ, अहिले राम्रै हुँदैछ अरे नानीहरू होइन। अनि नानी सानो बाबु पनि यहाँ हामीसँगै थियो।
कतिमा पढ्छ अहिले पढ्नु चाहिँ?
नानी जेठीलाई, जेठी अब त्यही 12 पढ्दा पढ्दै साह्रो भएर खोइ अहिले कति पुऱ्यायो के पुऱ्यायो त्यो चाहिँ थाहा नै छैन मलाई।
हजुर, ए भनेपछि यो अब घर बनाइदियो भने कति खुसी हुनुहुन्छ?
अनि एकदम खुसी छु, अब गदगदै छु म खुसी। दुनियाँ साराले म धन्यवाद दिन्छु उहाँलाई, यसरी हेर्ने सहयोग गर्ने मान्छेहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। के गर्नु, मन मात्रै हुने धन नहुने, म पनि पीडित पीडितै भएँ। दाजु मेरो पनि पहिले नै खस्नुभयो, निकै वर्ष भयो दाजु विकास चाहिँ खस्नुभएको, 11-12 वर्ष।
हजुर
हाम्रो डम्बर भाइको आफ्नै दाजु हो, मेरो देवार।
हजुर।
अनि अब हजुरहरूले यति बल गरिदिनु भयो, म यति खुसी, एकदम खुसी छु म चाहिँ मेरो नानीको लागि।
तपाईँ यो
यतिखेर हामीसँग माननीय क्याप्टेन पुर्ण लिम्बू मामा हुनुहुन्छ। हामी सँगै छौँ 2 दिनदेखि यात्रामा। मामा, आज धनकुटा, हिजो संखुवासभा, आज धनकुटा दौडधुप भयङ्कर भइरहेछ।
आज बिहान धरान गरेर अहिले यहाँ आइपुग्यो। अब यो यस्तो हो, यो सदन नचलेको बेलामा यो समय केही सदुपयोग गरौँ भनेर अब यो दौडधुप गरिरहेछौँ। अब यो कामहरू गर्नुपर्ने पनि थियो, अस्ति अलिक पेन्डिङ कामहरू, त्यसले गर्दाखेरि जे होस् ठिक समयमा ठिक ठाउँमा आइएछ। अहिले
जस्तै यो जुन अहिले एउटा तपाईँको आफ्नै गृह जिल्ला पुग्नुभयो, जुन खालको एउटा एक प्रकारको गृह जिल्लामा त्यसमा पनि आफ्नो वंश समुदायहरूको बाहुल्यता भएको ठाउँमा सहयोग गर्नुभयो गोर्खा पिस फाउन्डेसन। र खास गरेर चाहिँ माननीय भएपछि धेरै अपेक्षा गर्छ जनताले।
हो।
अपेक्षा गर्दा अब विगतका माननीयहरूको सांसद कोष हुन्थ्यो होइन, अब अहिले त त्यो छैन। तपाईँ पर्सनल्ली रूपमा गोर्खा पिस फाउन्डेसनमा आबद्ध भएको हिसाबले त्यसरी नै सहयोगहरू गरिरहनु भएको छ। अहिले पनि एउटा गर्नुपर्ने त राज्यले सरकारले गर्नुपर्ने हो, तर एउटा पर्सनल्ली एउटा संस्थाले गरिरहनु भएको छ त्यसको नेपाल प्रमुख भएको हिसाबले। यो बारेमा अलिकति भनिदिनुहोस् न, कतिको गाह्रो छ? अब यो सदनमा हुनुहुन्छ, माननीय हुनुहुन्छ, तपाईँहरूको कोष पनि छैन, यसरी जनसेवा गर्नका लागि त समस्या हुन्छ नि।
होइन, यो एकदमै गाह्रो लाग्यो मलाई। यो के हुँदो रहेछ भने अब पहिला त्यो प्र्याक्टिस नभएको भए सायद त्यो त्यस्तो हुँदैन थियो, यता अब जनताहरूको एक्सपेक्टेसन पनि त्यो हुँदैन थियो होला। अब पहिला चाहिँ फेरि भिन्नै त्यसरी अब सांसद कोषमा केही बाट चाहिँ केही काम गर्नु सकिन्थेछ पहिला, तर अहिले चाहिँ अब त्यो नहुँदाखेरि हामीलाई चाहिँ फेरि जनताहरूबाट त त्यही एक्सपेक्टेसन छ पहिलाको जस्तै। अब त्यो नभइदिँदाखेरि चाहिँ अहिलेको सांसदहरूले चाहिँ अब कामै नगरे जस्तो मुख गएर कराउने मात्रै, यता फिल्डमा चाहिँ केही कामै हुँदैन भन्ने चाहिँ एउटा हुँदो रहेछ। अनि मलाई अहिले कस्तो पनि लाग्छ भने अब मैले गएर के कागजपत्रमा बुझाउँला, के अरे प्रपोजलमा राखौँला, तर आफ्नो हातमा त केही पनि छैन। त्यो त अब माथिबाट कुन कुनलाई दिने नदिने भन्ने कुरो त फेरि अर्थमन्त्रीको हातमा होला अथवा त्यो सम्बन्धित मन्त्रीहरूको हातमा हुन्छ होइन। अनि त्यो पनि कसरी उहाँहरूले ओभरअल त्यो बजेटमा फिट गर्नुहुन्छ। गर्दाखेरि त एउटा सांसदले त गर्नुपर्ने त गर्नु सक्ने त केही देखिनँ मैले त, एउटा गएर प्रपोजल राख्ने र कराउने बाहेक त गर्दा अलिक अप्ठ्यारो सिचुएसन देख्छु मैले अहिले चाहिँ।
हजुर है, तपाईँ पो गोर्खा पिस फाउन्डेसनसँग जोडिनु भएको छ र यसरी काम गर्नु, अरू मान्नु त गाह्रो छ नि।
हजुर, यो हाम्रै पालामा चाहिँ यस्तो भयो क्या। सायद अब उहाँहरूले पनि अब नेसनली इन्टरनेसनली यसरी कनेक्सन छ भने सायद कता कता केही गर्नुहुन्छ होला होइन।
हजुर,
तर मलाई चाहिँ अब भनौँ न एउटा जनताहरूको एक्सपेक्टेसनलाई मिट गर्नु चाहिँ निकै गाह्रो रहेछ जस्तो लाग्छ मलाई अहिले।
आज बिहानैदेखि यहाँको चाहिँ एकदम दौडधुप भन्नु यो अर्थमा तपाईँ काठमाडौँबाट फर्किने बित्तिकै सदन छोडेर आउने बित्तिकै चाहिँ थुप्रै सामाजिक काममा आबद्ध हुनुभएको छ होइन। आज भर्खरै मात्रै पनि चाहिँ धरान 20को एउटा स्कुलमा चाहिँ स्कुल उद्घाटन भयो, तपाईँ गोर्खा पिस फाउन्डेसन युकेकै साथ सहयोगमा बनेको स्कुल, र त्यसमा सम्मानित पनि हुनुभयो नि।
हो। अब यो कस्तो भयो भने जस चाहिँ मैले लिएँ भनौँ है, अब तर काम चाहिँ गोर्खा पिस फाउन्डेसनले गर्नुभएको हो। तर पनि जे भए पनि एउटा नेपालको एउटा कोअर्डिनेसनको नाताले उहाँहरूले एउटा यो काम भयो भने एउटा एप्रिसिएसन गर्नुभयो संस्थालाई। अन बिहाफ अफ संस्था मैले त्यो एउटा सम्मान लिइदिएको छु। यो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। खास त्यो सम्मान दिनुपर्ने खास के कारण त केही पनि छैन, तर पनि एउटा उहाँहरूले पनि एउटा काम भएको उसमा चाहिँ एउटा एप्रिसिएसन जनाउनु भयो। यो हामी संस्थाकै लागि राम्रो कुरा हो। र त्यही हो। अब त्यहाँ त एउटा काम भयो, अब फेरि यस्तो कामहरू कति छन् कामहरू होइन, अब गर्नुपर्ने देशभरि यो त सानोतिनो कामदेखि लिएर ठुल्ठुलो कामहरूसम्म छ। तर आफ्नो हातमा चाहिँ एज अ म एउटा सांसद भएर पनि आफ्नो हातमा केही नहुँदाखेरि चाहिँ मलाई अलिकति अप्ठ्यारो चाहिँ लागिरहेछ मलाई।
अब जस्तै यसरी नै अब सदन चल्दाखेरि सदनमा हुनुहुन्छ, बहस गर्नुहुन्छ।
हजुर।
अब बाई the way सदन यसरी केही समय छोटो अवधिसम्म स्थगित भइदियो भने अब क्याप्टन पुर्ण लिम्बुको दौडधुप जनतासँग पिस फाउन्डेसनको प्रोग्राम यसरी नै हुन्छ।
मैले सकेसम्म र ग्याप समय हुँदाखेरि चाहिँ मैले अब मात्र यता पिस फाउन्डेसनको मात्रै नभएर अरू पनि सङ्घ संस्थाहरू थुप्रै छन् यसो चिनेको, उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर अब जनताहरूको माग सम्बोधन गर्नु सकिन्छ भने उताबाट गर्नु सकिन्छ भने मेरो प्रयत्न चाहिँ यस्तै नै जारी रहन्छ। म किनभने त्यो ग्याप जहिले पनि ग्याप निक्लिन्छ भने चाहिँ म गाउँठाउँमा अथवा आफ्नो जिल्लामा अरू काहीँ हाम्रो भनौँ न अब जनताहरूको मागहरू के छ त्यसको लागि चाहिँ म घर दैलोमा जाने नै म रुचाउँछु। पहिलादेखि नै म सामाजिक फिल्डमा काम गरेको कारणले गर्दाखेरि खास त्यसैको लागि नै हो जस्तो लाग्छ। एउटा एज एन एमपी पनि एउटा एमपीले गर्ने कुरा त्यही नै हो जस्तो लाग्छ। तर अब एउटा विडम्बनाको कुरा चाहिँ के छ भने उहाँहरूले चाहेको कुरा चाहिँ अझै पनि आफ्नो सरकार थ्रुबाट चाहिँ नपाउँदा अरू कसैलाई गुहार्नु पर्ने हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति गाह्रै कुरा भइरहेछ। हजुर।
अब यो जुन यहाँनिर चाहिँ एउटा प्रोजेक्ट लिएर हामी धनकुटा चौबिसे गाउँपालिकाको 8 नम्बरको साम्मेवा आइपुगेका छौँ होइन। यहाँ चाहिँ यो प्रोजेक्टको बारेमा थोरै जानकारी दिनुहोस् न। अब
यो चाहिँ निकै पहिलादेखि स्टार्ट भएको यो प्रोजेक्ट हो। खासै यो हाम्रो गोर्खा पिस फाउन्डेसनको चेयरम्यान आउनु हुँदाखेरि उहाँले जुन चाहिँ हाम्रो एलिना नानी हुनुहुन्छ, उहाँलाई चाहिँ काठमाडौँमा भेट्नु भएको रहेछ र उहाँलाई चाहिँ अब इमिडिएटली रिलिफ चाहिँदाखेरि किन उहाँको डायलिसिसको प्रब्लम थियो, त्यसले गर्दा त्यसको लागि खर्च चाहिँदै हुँदाखेरि चाहिँ अब गोर्खा पिस फाउन्डेसनले यस्तो कामहरू थुप्रै गर्दै हुनुहुन्छ, उहाँको नजरमा पऱ्यो र पछि बुझ्दै जाँदाखेरि त्यो मात्रै निड नभएर उहाँहरूको चाहिँ अब प्रपर्टीहरू पनि केही नभएको, अब एउटा बेसै नभएको, अब गाह्रो, अब कहाँ राख्ने उहाँलाई, पछि ट्रिटमेन्ट सकेर आएर पनि के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ छरछिमेकमा बुझ्दाखेरि चाहिँ अब केही नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ पिस फाउन्डेसनले हामीले यो काम गरिदिनुपर्छ, घर चाहिँ बनाइदिनुपर्छ, तर जग्गा त हामी दिन सक्दैनौँ, उहाँ हाम्रो नियममा पनि छैन। र अहिले चाहिँ अब भाग्यवश यहाँ एकजना हाम्रो दाताज्यू एकदम नै काइन्ड हार्टेड दिलीप नाम मैले दिलीप लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो डम्बर खजुम र उहाँको परिवारको थ्रुबाट चाहिँ यो जग्गा चाहिँ उपलब्ध भएछ। र अब त्यही जग्गामा चाहिँ अहिले गोर्खा पिस फाउन्डेसनले उहाँको लागि एउटा सानो घर बनाइदिने प्लान हो।
कति कस्तो लागतमा कस्तो खालको भवन बन्छ घर चाहिँ?
अब लागत चाहिँ यस्तो हुन्छ, खासमा यदि तराईतिर भयो भने सजिलो ठाउँमा त अलिकति अब खर्च पनि कम हुन्थ्यो होला। हामीले पहिला बनाइआएको कुराहरू चाहिँ त्यस्तै छ, अलिक थोरैमा एक दुईवटा रुम भएको, उहाँहरूलाई वासरुमहरू भएको, अलिकति डिसेबल फ्रेन्डली टाइपको के अरे घरहरू बनाउँदैछौँ संस्थाले चाहिँ।
हजुर,
तर यहाँको सिनारी चाहिँ अलिक मैले फरक देखेँ, किनभने यहाँ अलिकति ग्राउन्ड अलिक अनइभन छ होइन, माथि छ, भूगोल फरक छ। यहाँनिर चाहिँ अब त्यो टाइपको अलिकति पहिला हामीले बनाएको जस्तोले हुँदैन जस्तो लागिरहेको छ मलाई यहाँ चाहिँ। यहाँ अब अथवा जग्गा खार्नुपर्ने अथवा त्यही माथि नै बनाउनु पर्ने, यहाँ त्यही भएर आज हामी यत्रो टिम आएको छौँ यहाँनिर, इन्जिनियर्स डिजाइनरदेखि लिएर सबै आएको छौँ। गर्दाखेरि अब यसलाई हामीले डिजाइन गरेर उता प्रपोजल पठाउँछौँ अफिसमा, त्यस पछाडि अब एस्टिमेट पनि निक्लिन्छ, अनि त्यो अनुसार फेरि संस्थाले फेरि कस्तो सजेसन गर्नुहुन्छ त्यो अनुसार अगाडि बढ्छौँ हामी।
टेन्टेटिभ एउटा एक तले अथवा टिनको छाना भएको अथवा त्यस्तै त होला होइन?
हजुर हजुर हजुर, त्यस्तै हो।
कति लागतसम्मको हुनसक्छ?
पहिला त हामीले गरेको पास्टमा हामीले बेलबारीमा दुई तिनवटा गरेको छौँ। हामीले 9 to 12 सम्मको गरेको छौँ। हामीले 9 to 12 लाखसम्मको प्रोजेक्टहरू चाहिँ हामीले सानो सानो प्रोजेक्ट त्यसरी चाहिँ गरेका छौँ अहिलेसम्म।
त्यस्तै एलिनाको घर पनि बन्दैछ।
हजुर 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 हजुर।
यो ठाउँमा चाहिँ पहिलो पटक हो या योभन्दा अगाडि पनि बनाउनु भएको
हामीले प्रायः जस्तो यो पहाडी एरियामा चाहिँ यो प्रथमपल्ट हामीले गरेको। हजुर हजुर हजुर।
पहिलो?
यो गोर्खा पिस फाउन्डेसनले कस्तोहरूलाई चाहिँ विशेष सहयोग गर्छ मामा?
हाम्रो खासै भन्नु भने त्यस्तो क्राइटेरिया एक्ज्याक्टली त त्यस्तो लामो क्राइटेरिया हामीले सेट गरेको छैन। हामीले चाहिँ निड देख्छौँ भने कुनै पनि अब पब्लिकमा कोही पनि एकदम एक्सट्रिमली निड भएको, जस्तो केही नभएको, उहाँहरू अब दुःखी, त्यही माथि पनि के अरे अब त्यस्तो दीर्घकालीन रोगले छोएको होइन, अब बस्ने केही आधार पनि नभएको, अब त्यस्तो परिवारहरूलाई चाहिँ हामीले प्रायः जस्तो अहिलेसम्म हेर्दै आएको छौँ हामीले घर बनाउने पक्षमा चाहिँ। हजुर हस्, धन्यवाद।
हस्, thank you. यतिखेर चाहिँ यसरी काम भइरहेको छ।
जिगज्याग चाहिँ ल्याउनै पर्छ।
डिजाइनर गोपाल राई अनि इन्जिनियर हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ।
यहाँबाट यस्तो लगेर त्यहाँ त्यो गर्दा चाहिँ अलिकति के अरे।
यतिखेर चाहिँ हाम्रो इन्जिनियर दिपेन्द्र मामा हुनुहुन्छ। गोर्खा चौतारी, ज्येष्ठ नागरिक पार्क लगायतको अत्यन्त धेरै धेरै संरचनाहरू चिटिक्क बनाउनु भएको इन्जिनियर हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार।
मामा, गोर्खा चौतारी ज्येष्ठ नागरिक पार्क छोडेर आज धनकुटा आइपुग्नुभयो त।
हजुर, आइयो।
गोर्खा पिस फाउन्डेसनको यो प्रोजेक्ट, यो लोकेसन हेर्नुभयो, कस्तो पाउनुभयो यो मामा?
यो लोकेसन चाहिँ अब अलिकति के देखियो भने यसको एकदमै भिरालो छ।
हजुर
अनि कुनै संरचना बनाउनु पर्दाखेरि निकै नै खर्च बढी आउने,
हजुर,
त्यही माथि अब कस्तो अलिक बिरामीको लागि अरे उहाँहरूलाई त्यो ठाउँमा यहाँबाट पुग्नु झर्नुलाई धेरै समस्या देखियो।
त्यहाँ है, हजुर, यहाँ
अब सहज ढङ्गको बिरामीले हिँड्ने खालको बाटोहरू बनाउनुलाई चाहिँ खर्च बढी लाग्ने देखियो। त्यसले गर्दाखेरि अब यो चाहिँ हामीहरूले सल्लाह गर्नै पर्छ, कुन खालको संरचना बाट यसलाई समेट्ने भन्ने कुरा चाहिँ अब निकै सरसल्लाह गर्नै पर्ने देखियो।
है।
त्यति सहज ढङ्गको यो जमिन चाहिँ देखिएन। त्यसले गर्दा एकदमै भिरालो छ, त्यही माथि पहिरोको जोखिम।
त्यो रहेछ। र अब माथि घर बनाउने, तलबाट चाहिँ यताउति गर्दाखेरि पछि तान्ने हो कि भन्ने होइन पहिरोले,
कि नत्र भने रिटर्निङ वाल लाउनु पऱ्यो होइन।
त्यो देखियो। त्यसले गर्दाखेरि अब कसरी जाने भने चाहिँ हामी अब सल्लाह गर्नै पर्ने भयो।
हस्, thank you. सम्पूर्ण दर्शकहरूमा यहाँलाई आज गोर्खा पिस फाउन्डेसन युकेको जुन एउटा प्रोजेक्ट, यो एकजना बिरामीको जुन घर बनाउने भन्ने कुरा रहेछ, यो धनकुटा चौबिसे गाउँपालिका वडा नम्बर 8 को साम्मेवामा हामी आइपुग्यौँ र यहाँको माननीय ज्यूसँगको कुराकानीसँगै अब अर्को कुरा भनेको चाहिँ उहाँ क्याप्टेन पुर्ण लिम्बू चाहिँ माननीय मात्रै नभएर गोर्खा पिस फाउन्डेसन युकेको चाहिँ नेपालको प्रमुख पनि हुनुहुन्छ। त्यसले गर्दा उहाँ यो प्रोजेक्टहरूबाट जनताको घर घरमा पुगिरहने उहाँको प्रतिबद्धतासँगै अब भने तपाईँहरू म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।